र यो कंशमडानमै अब तपाईँहरू लोक वीरजङ राणा का सन्ततिहरू तपाईँहरूको पुस्ता अहिलेसम्म हुँदै हुनुहुन्छ। सुवर्ण कुमारी राणाले पनि यो कंशमडान चाहिँ जमिनदारलाई चाहिँ यो फडानी रोक्नको लागि र यसको चाहिँ संरक्षित गर्नुपर्छ भनेर तपाईँहरूकै वीरताभित्रको कुरालाई रोक्नको लागि चाहिँ भीम शमशेर कालीन राणा प्रधानमन्त्रीलाई पनि बिन्ती पत्र चढाएर चाहिँ जमिनदार धनबहादुर श्रेष्ठलाई चाहिँ यो चौहद्दीभित्रको चाहिँ संरक्षित गर्ने भनेर चाहिँ बिन्ती पत्र पठाइसकेपछि उहाँबाट चाहिँ आदेश भएपछि यो फडानी पनि रोकिएको रहेछ।
हो, यो चाहिँ फडानी रोकिएको हो।
हजुर।
अनि यसलाई चाहिँ मेरो जिजी बुवा लोकवीरजङको बुवाको पनि बुवा जिजी बुवा शेरवीरजङ, जो कि अहिले चाहिँ अहिलेसम्म उहाँ चाहिँ अत्तापत्ता छैन, हराउनु भएको, उहाँ बेपत्ता हुनुभएको।
हजुर, बेपत्ता हुनुभएको।
हामीले काजक्रिया केही पनि गरेका छैन, मरे बाँचेको खुट ठेकान छैन अहिले त्यहाँ। अनि उहाँले नै त्यहाँ पोखरी खन्न लगाएर यो चाहिँ गौचर संरक्षण गरेर राखेको। पछि वैधानिकता दिने काम त पछि भएको हो। अनि त्यसपछि चाहिँ यो रुख काट्ने भनेर तारिणी प्रसाद कोइरालाहरू आउनुभयो। उहाँहरूले ठेक्का लिनुभएको रहेछ।
नारायण प्रसाद कोइराला भनेको विश्वेश्वर प्रसाद कोइरालाका भाइ।
भाइ, अब भाइ अब कतापट्टिको भाइ हुन् कि आफ्नै भाइ हुन् कि अब काका बाउ बडा बाउ कसका छोरा हुन्, तिनीहरू आएछन्।
हजुर।
हामी त्यति बेला सानै थियौँ, अलिअलि थाहा पाउँछौँ। अनि त्यस बेला चाहिँ अनि यो रुख काट्नु भनेर आएपछि यो संरक्षित ठाउँ हो, तिमीहरूले त जङ्गल लिएको ठेक्का, यो त जङ्गल होइन, यो त संरक्षित ठाउँ भनेर सबै गाउँलेहरू, मेरो मुवा अनि फुपूजु सुवर्ण कुमार राणा सबै गाउँलेहरू चाहिँ लाठा बर्छा लिएर सबै गएर चाहिँ त्यो काट्न आउनेहरूलाई चाहिँ कुटपिट गरेर सबै खेदेर बञ्चर खेदेर अनि यसरी संरक्षण गरेर आयो।
त्यतिखेर त सुवर्ण कुमारी राणाले त फायरै खोल्नु भयो अरे नि त।
हो, भरुवा बन्दुकले ड्याम ड्याम एक दुई फायर हान्दाखेरि सबै भागे तिनीहरू। अनि 100-150 बञ्चरो पनि खोसेर राखेको थियो। पछिसम्म पनि दाउरा काट्नेहरूले लिएर जान्थ्यो। पछि त्यसमा मुद्दा सुद्धा के के उनीहरूले हाले। अनि दिलबहादुर श्रेष्ठले नै यो सब बिचौलिया भएर सबै मिलाइदिए। यसरी हामीलाई ज्यान मार्ने यावा गऱ्यो भनेर भनेर दिलबहादुर श्रेष्ठले नै फेरि अगुवाई गरेर चाहिँ सबै त्यो मुद्दा सुद्धा मिलाउने काम उहाँहरूले नै गरिदिनु भयो।
जस्तै तत्कालीन राणा प्रधानमन्त्री भीम शमशेर जवारालाई पनि यो कंशमडान क्षेत्रलाई चाहिँ संरक्षित वनको रूपमा राखिनुपर्छ र यो चाहिँ झोडा फडानीको क्रममा चाहिँ मासिनु हुँदैन भनेर।
हुँदैन भन्ने कुरो चाहिँ पछि हुप्र भएको थियो अरे, प्रमाङ्गी भएको थियो अरे, त्यो चाहिँ हामीले सुनेको कुरा मात्रै, हाम्रो कार्य हुकुम प्रमाङ्गी भएको थियो अरे।
हजुर, हुप्र भनेको हुकुम प्रमाणित। हजुर
अब राजाले चाहिँ हुकुम प्रमाङ्गी गर्छ, श्रीतिङले चाहिँ प्रमाङ्गी गर्छ।
हजुर, प्रमाणित गर्ने। हजुर
अनि त्यो प्रमाङ्गी भएर चाहिँ रोकिएको। अनि त्यसपछि चाहिँ यसलाई तीर्थस्थलको र गौचरको रूपमा विकास गर्ने भनेर त्यहाँ पोखरी सोखरी खनाएर मेरो जिजी बुवाले पोखरी सोखरी खनाएर अनि यो संरक्षित गरेर राखेको हो।
हजुर हजुर
यसलाई चाहिँ झन् संरक्षित गरेर राखेको त के अरे पछि बिन्ती पत्र हालेर मेरो बाउको फुजूको पालामा चाहिँ यसलाई चाहिँ झन् चाहिँ कानुनी वैधता दिएको, त्यति बेला प्रमाङ्गी गराएर ल्याएर चाहिँ वैधता दिएको हो।
हजुर। जमिनदार धनबहादुर र उनका छोरा दिलबहादुर र होमबहादुर श्रेष्ठले जुन चाहिँ यो चौहद्दी तोक्दाखेरि पनि पूर्वमा चाहिँ कंशमडान भन्ने कुरा र पश्चिममा चाहिँ सुनसरी खोला भन्ने कुरा चाहिँ उल्लेख गरिएको पनि पाइँदो रहेछ।
यो चाहिँ दिलबहादुरहरूले चाहिँ 2.5 बिघा खेत पनि यसलाई चाहिँ दिएको थियो।
हजुर। ए 2.5 बिघा खेत।
2.5 बिघा खेत यो जसले पूजा गर्छ त्यसले चाहिँ यो खेतको आयस्ता खाने, पुजारीले खाने भनेर गरिदिएको थियो।
हजुर हजुर हजुर
पछि अब त्यो रक्सु धामीहरूले चाहिँ अब पूजा गर्दै थिए।
हजुर।
पहिले अक्लु धामीले पूजा गर्थे, राजनारायणको बाउले।
जस्तै दिलबहादुर श्रेष्ठले दिनुभएको 2.5 बिघा जग्गा चाहिँ कहाँ कुन एरियाको थियो?
यही एरियाको त्यो थानभन्दा दक्षिणपट्टि
थानभन्दा दक्षिणपट्टि। अहिले सर चौधरीको घर भए पूर्वपट्टि।
त्यो सडीलाल होइन, पूर्वपट्टि के, अनि त्यो दक्षिण त्यो सुदीलालहरू छ नि, सुदीलाल सबै त्यो उही 2.5 बिघा दिएको।
हजुर। भनेपछि मन्दिरको चाहिँ नित्य पूजा कर्म गर्न र पुजारीलाई चाहिँ मन्दिर सञ्चालन गर्नको लागि त्यसले खान्छ भनेर।
जसले गर्छ त्यसले खान्छ भयो। पहिले खान्थ्यो जमुवाको एउटा बाँतर थियो, रजबाँतर, उहाँ जमुवाबाट आउँथ्यो यहाँ पूजा गर्नलाई। रजबाँतर भनेको थारू नै हो एक किसिमको। अनि त्यसपछि चाहिँ उसले टाढो भयो म सक्दिनँ भनेर अनि चौठी चौधरी भन्नेलाई यी त्यो माथिल्लो टोलमा ठुलो थारू आउँछ, चौठी चौधरीलाई छोडिदियो अरे। अनि चौठी चौधरीले लामो समयसम्म पूजा गर्यो। अनि ऊ पनि बितेपछि अनि चौठी चौधरीको भाइ अक्लु चौधरी राजनारायणको बाउले त्यो बचुवा सोचो भन्ने थियो नि, औ त्यसको बाउले अनि अक्लु चौधरीले गर्न थाले पूजा।
हजुर
अक्लु चौधरी बितेपछि अक्लु चौधरीले चाहिँ भतिजो एउटा राखेको थियो, रक्सु चौधरी, यही सुदियाहरूको उसको भतिजो राखेको।
हजुर।
आमा पनि सानो पहिले गएको, बाउ पनि मरेको, अनाथ टुहुरो केटोलाई पालेर उसले राखेपछि अनि जवान भएपछि बिहा सिहा पनि तिनीहरूले गरिदिए अक्लु चौधरीले भतिजोलाई, रक्सु चौधरीलाई, यसको पुजारी। अनि चाहिँ अब यसलाई के गर्ने त भन्दाखेरि ल यो थानको पूजा तँ गर, यो अढाई बिघा खेत पनि तै खा, तँलाई जीविका भयो भनेर उसले चाहिँ त्यसरी चाहिँ भतिजोलाई दिएको। भतिजो
अहिलेको रामधुनी नगरपालिकाको चाहिँ सिङ्गिया, धमौरा, धमौरी, डुम्राहा, झुम्का, यो मधेसा, झकनझोडा, अनि त्यसपछि आएर चाहिँ इनरुवाई क्षेत्र लगायतका चाहिँ टाढा टाढाबाट सप्तरीबाट समेत यहाँ चाहिँ भाकल दिनको लागि चाहिँ मान्छेहरू आउँथे भन्ने थियो।
हो भएको। अनि वैशाखमा चाहिँ यहाँ मेरो बुवाले के फरमान गरेको थिए अरे भने वैशाख 5 गतेको दिन यो एरियाभरि कतै पनि मेला लाग्नु हुँदैन, सबै यहीँ लाग्नुपर्छ भनेर भन्दाखेरि 5 गते चाहिँ कतै पनि लाग्दैन थियो अरे।
हजुर।
अहिले केचना सेचना कता कता डोडा सोडा के भन्छ, त्यति बेला यो मात्रै थियो अरे मेला।
सुनसरी जिल्लामा चाहिँ लाग्दैन थियो।
सुनसरी जिल्लामा मात्रै लाग्दैन थियो, यो यहीँ मात्रै आउनुपर्ने सबै। गर्दाखेरि त्यो जङ्गल भरेर यहाँ इनार थियो हाम्रो, इनार यो सडक पनि चौडा चौडा थियो, गाउँ थिएन, सडक पनि अब अहिले पनि छ त्यो सब गाउँ बसेको छ, त्यो सडक चौडा चौडा सबै गरेर चाहिँ लाखौँ हुन्थ्यो अरे। सबभन्दा ठुलो मेला नै यो अरे। अनि यसपछि सेकेन्ड मेला चाहिँ इनरूवा भगवती मेला,
ए भनेपछि यो भगवती स्कुलको मेला भन्दा पनि त्यतिखेरको समयमा चाहिँ यो सबैभन्दा ठुलो मेला
ठुलो, सबैभन्दा ठुलो मेला। यहाँ चाहिँ रामराजाले चाहिँ लगायो भने के अरे अर्कोतिर लगायो भने रामराजाले मार्छ भनेर कतै पनि लाउँदैन थियो अरे। सबै आउने व्यापार व्यवसाय गर्नेहरू, मेला भर्नेहरू सबै यहाँ आउने। अनि यसमा चाहिँ ठुलो आम्दानी पनि हुन्थ्यो उसलाई, के अरे पुजारीलाई।
चाहिँ यो बलि चढाउने परम्परा चाहिँ पहिलादेखि नै थियो कि पहिलेदेखि?
पहिलेदेखि नै हो, पहिलेदेखि नै हो, पहिलेदेखि।
जस्तै के के बलिहरू चढाइन्थ्यो?
यसमा अब बोकापाठी अनि त्यो तुमरोक मुखिया भन्ने छ, त्यसलाई तोम्रो मुखिया भन्छ, नजानेले तोम्रो मुखिया भन्छ, तर त्यसको नाम चाहिँ तुमरोक मुखिया हो। तुमरोक भन्ने लिम्बूको थर तुमरोक हुन्छ। तुमरोक मुखिया भन्नेले सुँगुर खान्छ त्यहाँ, सलेस र तुमरोक मुखियाले सुँगुर खान्छ। अनि लाटीमाईको थानमा, राजाजीको थानमा चाहिँ बोकापाठी चढ्छ, अनि परेवाहरू त्यो चढ्छ।
चढ्छ। हजुर।
पहिलेदेखि नै परापूर्वकालदेखि नै त्यो हो,
त्यो
बलि प्रथा चाहिँ पहिलेदेखि नै हो।
जस्तै जग्गा भाग
कुनै अब के अरे मेरो यस्तो मनोकामना पुरा भयो भने हे लाटे परमेश्वरी तिमीलाई चाहिँ म बोको चढाउँछु या परेवा चढाउँछु भन्ने यस्तो किसिमको भाकल गर्छन् मान्छेहरूले। अनि त्यो भाकल पुग्यो भने लगेर चाहिँ अब त्यो मेलाको दिन चढाए पनि भयो, अब आफूलाई अनुकूल पऱ्यो भने अरू दिन पनि चढाउँछ।
जस्तै पछि त्यही पोखरी नै हो कि यहाँ पान सुपारी अनि त्यो घोडा हात्तीहरू लगेर गाडेर अनि पूजा गर्ने चलन थियो, बत्ती बालेर, त्यो त्यही पोखरी हो।
हो त्यही पोखरी हो, हो त्यही पोखरी हो, त्यही पोखरी हो। अब ठुलो पोखरी छ त्यो। अहिले चाहिँ अझ सबै सुकुम्बासीहरूले पुरेर सबै उ गरेको छ। मैले चाहिँ अब बारम्बार चाहिँ अब मैले पनि मिच्या हुन सक्छु, अरूले पनि मिच्या हुनसक्छ। यो चाहिँ बाउन्ड्री नापेर चाहिँ हामी डिमार्क गरौँ न, डिमार्केसन गाडौँ न, छुट्याउँ। बा मैले पनि मिच्याएको छु, देवस्व खाइरहेको छु मैले पनि, बा अरूले पनि मिच्याएको छ कि भनेर भनेको। उसले चाहिँ होइन त्यहाँ सुकुम्बासी हटाउनु, मैले भन्नु खोजेको के उहाँले के बुझ्नु हो, सुकुम्बासी हटाउनु हुँदैन भनेर भन्नु हो। मैले चाहिँ सुकुम्बासी हटाउनु भने होइन, आफ्नो चाहिँ एरिया छुट्याउनु भनेर भनेको थिएँ। अब त्यो उहाँको पाला पनि भएन, अहिले पनि अब राम्रोसँगले भएको छैन। यहाँ चाहिँ के भनेदेखि दिलबहादुर श्रेष्ठहरूले यहाँ क्याम्पस ल्याउनु, सुनसरी क्याम्पस यहाँ राख्नुपर्छ भनेर चाहिँ दिलबहादुर श्रेष्ठहरूले गर्नुभएको थियो।
हजुर।
किनभने उहाँहरूले किनभने यहाँ चाहिँ रुख कटान भयो, अब वरपरको जस्तो मधेसाको स्कुल पहिले उसको थियो, काठे काठको थियो, सबै काठ यहाँबाट गएको। 132-33वटा चाहिँ दुबी यिनीहरूको बाटोमा पुल थियो, काठे पुल, सब गडाउन सडाउन गरेर सबै यहीँबाट गएको। त्यस कारणले अब घट्दै गयो, यसलाई चाहिँ संरक्षित गर्नुपर्छ भने दिलबहादुर श्रेष्ठले चाहिँ क्याम्पस ल्याउने चाहिँ कुरा गर्नुभयो। क्याम्पस ल्याउने कुरा गर्नुभयो। यहाँ करिब करिब चाहिँ निश्चित जस्तै पनि भइसकेको थियो। अनि तुलसी श्रेष्ठ अहिले बित्नुभयो क्यारे उहाँ, तुलसी श्रेष्ठ चाहिँ आफ्नोतिर लग्नु आँट्नु भएको रहेछ।
बित्नुभयो बबिया।
त्यहाँ दिलबहादुर श्रेष्ठ र तुलसी श्रेष्ठको चाहिँ द्वन्द्व भइरहेको छ। दिलबहादुर श्रेष्ठ यहीँ ल्याउनुपर्छ भन्ने, तुलसी श्रेष्ठ बबिया लग्नुपर्छ भन्ने, बबियाको विकास भएन भन्ने, त्यसो द्वन्द्व भइरहेको रहेछ। अनि त्यसपछि तुलसी श्रेष्ठ एक दिन आउनुभयो यहाँ, आउनु भएर चाहिँ हाम्रो बुद्धि बुट्नु खोज्नु उहाँले, हामीले बुझिहाल्यौँ। तपाईँहरू किन दिनुहुन्छ यहाँ, तपाईँको बाबुबाजेले राखेको, तपाईँको फुपूहरूले आमाहरूले सबै संरक्षित गरेर राखेको यो जङ्गल मास्नु यहाँ आउँछ अरे, क्याम्पस आउँछ अरे, नमान्नुहोस्, तपाईँहरू नमान्नुहोस् है भन्नुभयो। अन्त हामीले त होइन यहाँ त के अरे क्याम्पस आयो भने त झन् राम्रो हुन्छ, हामी त मान्छौँ भनेर हामीले भन्यौँ। उहाँलाई पिर परेछ। अनि उहाँले भन्नु खोज्नु भएको नमान्नुहोस् भने मेरो बगैँचामा जान्छ भन्ने किसिमले उहाँले बुद्धि बुट्नु खोज्नु भएको छ। हामीले त्यो जानेनौँ, अब आउँछ भने ठिकै छ नि, यत्रो के अरे रुख काटेर लगिरहेको छ, यहाँ क्याम्पस आयो भने कमसेकम संरक्षण त हुन्छ, घेरबेर त हुन्छ, त्यसमा चाहिँ फेरि रुख सुख रोप्ने आदि इत्यादि कुरा त भइहाल्छ, यो ठाउँको पनि विकास हुन्छ। त्यति बेला अब यो बाटोघाटो केही पनि थिएन, एकदम हामी त हिँडेर जान्थ्यौँ उहाँबाट खेतै खेत, उहाँ के अरे भगवती हाई स्कुल पढ्ने यहाँबाट खेतै खेत हिँडेर जान्थ्यौँ कुरुवा तरेर। अनि उहाँलाई झन् पिर परेर त्यसो भए ताना तान ताना तान हुँदा हुँदा अनि यहाँ न उहाँ भनेर अनि दिलबहादुरले चाहिँ पश्चिमतिर लगेर अहिलेको भएको ठाउँमा राखेको।
गणन खोलाको पुल निर्माणको लागि र जनता मावि मदेसाको भवन निर्माणको लागि चाहिँ यही कंशमडान जङ्गलकै सखुवाका रुख काटेर काठहरू लगेका हुन्।
हो, लगेको हुन्। अनि गढनको मात्रै होइन, 132 33वटा पुल बनायो, सानो सानो पुल, गढनको ठुलो हो, सानो सानो पुल पुलेसो सबै यहाँ काठ गएको छ।
हजुर हजुर। कहाँ कहाँ गए, कहाँ कहाँको पुल बन्न?
मैले सुनेको यो मधेसमा लगे स्कुलमा, अनि अरू काठ चाहिँ त्यही गढनको पुल बनाउनु, अनि दुबीसम्म सानो सानो पुल पुले,
दुबीसम्म भनेपछि दुबी इनरूवा सडक खण्डको चाहिँ साना ठुलो र ठुला पुलहरू सबै पुल बनाउनलाई यहीँबाट गएको।
सानो ठुलो पुलहरू यहीँबाट 132 कि 33वटा पुल पुलेसो सबै यहीँ काठले बनेको भन्ने भन्थे।
यहाँ चाहिँ विभिन्न चराचुरुङ्गीहरू को चाहिँ बास हुन्थ्यो।
चराचुरुङ्गी बाँदर त एनी टाइम बस्थ्यो। अनि कहिले कहिले हामीले देखेनौँ, हामी अलिक सानो थियौँ, मृग आयो मृग आयो भन्थे त्यहाँ जङ्गलमा।
हजुर
त्यहाँ कुरुवाबाट चाहिँ के अरे त्यति बेला जिरायत पनि, सानो बाबु जिरायतहरू पनि सबै जङ्गलातै थियो।
हजुर हजुर।
जिरायत टक्राको बिचमा बस्ती, अरू चारैतिर जङ्गल, त्यहाँबाट चाहिँ आउँथ्यो अरे। हरिण सरिण पनि आउने, मान्छे चाहिँ एक्लै दुक्लै चाहिँ हिँड्न सक्दैन थियो अरे हामीभन्दा पहिले। हामीले त पछि धेरै फडानी भइसकेको देखेको। पहिले मान्छेहरू एक्लै दुक्लै हिँड्न सक्दैन थियो अरे, बबियामा हाट लाग्थ्यो अरे, इनरुवामा पनि बबियामा हाट लाग्थ्यो अरे। बबिया हाट गएर फर्किँदाखेरि जङ्गली कुकुरहरूले घेर्थ्यो अरे त्यहाँ। अनि मान्छेहरू घेऱ्यो भने माथि गाछीमा चढेर पटुकाले जिउ बाँधेर बस्थ्यो अरे 2 दिन 3 दिनसम्म। अनि यहाँ पुरै जङ्गलात मुलेको थियो, अनि चिच्याउँथ्यो अरे माथिबाट। अब 2 दिन 3 दिनमा कसले सुन्थ्यो, अन्त राँको पुल्ठो बालेर आएर चाहिँ त्यो मान्छेलाई उतारेर कुकुरहरूलाई खेदाएर अनि मान्छे लिएर जान्थ्यो, त्यस्तो थियो अरे।